दुर्गा मन्दिर, हाम्रो दुर्गा मन्दिर चाहिँ बबाल तरिकाले यही हो हाम्रो दुर्गा मन्दिर गाउँको। सो यहाँ चाहिँ हाम्रो भोलि चाहिँ सो धुप बाल्दैछन् हाम्रो भाइहरूले चाहिँ। सो अब बोल्दैछ, हावा चलिरहेछ। सो त्यहाँ एउटा टपरी छ, त्यो टपरीमा चाहिँ हाम्रो भाइहरू चाहिँ अब फुलपाती लिएर मन्दिरसम्म जानुपर्ने हुन्छ। यो चाहिँ यतै थिएन, यतै राखेको थियो। सो भाइहरू चाहिँ हिँड्दैछ। सो फाइनल्ली साथीहरू हाम्रो चाहिँ गाउँमा अब यो मन्दिरदेखि यो फुलपाती लिनलाई जान राख्नु भएको छ। सो यहाँ हाम्रो अङ्कल सब, यहाँ हाम्रो गाउँको केटाहरू सबै हुनुहुन्छ। सो त्यही हो, हाम्रो यता पुजारीहरू हाम्रो भाइहरू हुनुहुन्छ। सो मन्दिर चाहिँ यही हो। सो हाम्रो दुर्गा मन्दिर साथीहरू। सो दुर्गा मन्दिर चाहिँ यही हो। सो त्यही हो साथीहरू। अब म पनि अब फुलपाती, सो म चाहिँ फुलपाती लिनलाई आइरहेको साथीहरू। सो कस्तो हुन्छ हेर्नु होला, म फुल भिडियो देखाउँछु तपाईँहरूलाई। सो के कस्तो हुन्छ हेर्दै गर्नु होला। सो त्यही हो, अब गाउँको यस्तै हो साथीहरू। अब गाउँको के कस्तो हुन्छ पूजा आज यता दसैँमा फुलपाती लिन जान यताउति सब के कस्तो हुन्छ म देखाउने छु साथीहरू सब तपाईँहरूलाई। सो त्यही हो, हाम्रो यता गाउँदै हुनुहुन्छ बुढापाकाले, यता के कस्तो हो मलाई थाहा छैन। सो तैपनि चण्डिका त के छ केटा हो, ठिक छ नि? मेरो भ्लगमा यसो केही भन्न छ भने भनौँ न सोल्टीहरू यार, केही छ? सो यहाँदेखि चाहिँ जान पाइन्न साथीहरू, हामी चाहिँ यहाँदेखि बाहिर बस्नुपर्ने हुन्छ। सो दुर्गा मन्दिर, हाम्रो दुर्गा मन्दिर चाहिँ बबाल तरिकाले यही हो हाम्रो दुर्गा मन्दिर गाउँको। सो यहाँ चाहिँ हाम्रो भोलि चाहिँ एकदम दामी पारामा यहाँ पूजा हुन्छ हाम्रो चाहिँ साथीहरू मन्दिरमा चाहिँ। सो त्यही हो, हाम्रो अङ्कलहरू गाउँदै हुनुहुन्छ गीतहरू के कस्तो हो अब मलाई त थाहा छैन होइन, बुढापाकाको। यो मन्दिरमा म पनि लगभग भयो होला पूजा गर्नलाई चाहिँ म यहाँ जस्तै यहाँ पुजारीभित्रको पुजारी बनेर चाहिँ म पनि लगभग 4-5 चोटि चाहिँ भइसकेँ साथीहरू। सो यहाँ चाहिँ एउटा राँगो काट्नुपर्ने हुन्छ, हाम्रो पहिल्यैदेखि चालचलन नै यस्तो आइरहेको कारणले यहाँ चाहिँ हाम्रो भोलि राँगो चाहिँ काट्ने हुन्छ साथीहरू। सो त्यही हो दामी। सो फाइनल्ली साथीहरू हाम्रो चाहिँ यहाँ पुजारीहरू चाहिँ हिँड्दैछ। सो तल हामी चाहिँ तल जानुपर्ने हुन्छ। सो हाम्रो गाउँको सब भेला यहाँ भेला भएर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। सब हिँड्दै हुनुहुन्छ। सो तलतिर हेर्नु होला। सो बबाल तरिकाले हिँड्दैछन्। सो हाम्रो गाउँको साथीहरू चाहिँ ओए ल म अब आउँछु कि हिँड्दै गर न तिमीहरू। सो यहाँदेखि चाहिँ हाम्रो तलतिर सो एउटा पुजारी चाहिँ जाँदैछ अगाडि। सो पुजारी हाम्रो एकजना पुजारी चाहिँ जाँदै हुनुहुन्छ। सो त्यसको पछि पछि हामी जानुपर्ने हुन्छ साथीहरू। सो त्यहाँदेखि हाम्रो तलतिर हाम्रो साथीहरू भन्दा नि हाम्रो एउटा पुजारी हुनुहुन्छ, एउटा भाइ पुजारी। सो उसलाई लिन जानुपर्ने हुन्छ हामीले चाहिँ। सो यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, अब यहाँदेखि हामी पनि जानुपर्ने हो। म सबै देखाउँछु साथीहरू तपाईँहरूलाई। हो लिँदैछौँ। ज्यू जाम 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 दर्शन
हजुर दर्शन डुमा
दर्शन लाग्छ हो नि भेना। सो हाम्रो चाहिँ पुरै हुल हिँड्दैछौँ साथीहरू। सो अब हामी चाहिँ तल जानुपर्ने हुन्छ साथीहरू। सो तल गएर हामी चाहिँ आउनेछौँ। फेरि पनि तल गएर हामी यहाँ फेरि माथि नै आउनुपर्ने हुन्छ मन्दिरमा। सो त्यही हो, मेरो ब्लगमा चाहिँ के कस्तो लाग्छ जे भयो नि हेरिदिनु होला साथीहरू। सो जे जस्तो भयो नि, राम्रो भयो नि नराम्रो भयो नि हेरिदिनु होला। अब के कस्तो लाग्छ मैले सब मेरो गाउँको के कस्तो म सब देखाउने छु तपाईँहरूलाई। सो के कस्तो नीति नियमहरू हाम्रो गाउँको चालचलन के कस्तो सब देखाउने छु। हाम्रो अङ्कल श्री पनि हुनुहुन्छ। सो हाम्रो अङ्कललाई चाहिँ केही मेरो भ्लगमा केही भन्नुहुन्छ, भन्नु त भन्नु न यार, कस्तो त्यो हजुरलाई जाएर हुन्छ भन्नु न। ओ भेनाश्री।
सो त्यही हो, हामी चाहिँ अब जानुपर्ने हुन्छ, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ त्यहाँ गएपछि अब एउटा हाम्रो भाइ पुजारी भाइ छ, त्यहाँ उसलाई चाहिँ लिएर आउनुपर्ने हुन्छ हामीले। सो त्यही हो साथीहरू, उहाँ चाहिँ सो तर चाहिँ आज चाहिँ अलि साँझ साँझ भइसक्यो क्या साथीहरू, भिड पनि अलि साँझ साँझ नै भइसक्यो होला है। हाम्रो यता सर पनि हुनुहुन्छ। के छ सर?
भर्खर उठेर आएको यार, भर्खर उठेर आएको।
भर्खर उठेर आएको? सो त्यस्तो त भन्न मिलेन नि यार, हाम्रो साँझ चाहिँ साँझै भइसक्यो के अलि, किनकि हाम्रो चाहिँ यो फुलपाती लिनलाई चाहिँ हामीले साँझमै गरिन्छ प्राय, पहिल्यैदेखि चलनै अब साँझदेखि साँझमै लिन जानुपर्ने हुन्छ साथीहरू। सो हाम्रो त्यही भएर साँझमै गरिन्छ, दिउँसोमा अलिक गरिन्न हामीले फुलपाती लिन जान यताउति। सो हामीले परम्परादेखि नै हाम्रो साँझमै लिन जानुपर्ने भएकोले सो हामी चाहिँ साँझमै आउनुपर्ने हुन्छ।
काली।
सो फाइनल्ली साथीहरू हामी चाहिँ यहीँ हुन्छ हाम्रो चाहिँ। सो फुलपाती चाहिँ यहाँ यही हामीले यो ठाउँदेखि हामीले फेरि यहाँदेखि उठाएर हामी चाहिँ लिएर जानुपर्ने हुन्छ फुलपाती। सो यहाँदेखि हाम्रो सब यहाँ भेला भएछौँ। अब गाउँको पुरै घरको एकजना चाहिँ यहाँ भेला हुनुपर्ने हुन्छ, हाम्रो नियमै यस्तै हुन्छ साथीहरू। यता हाम्रो सोल्टीहरू पुरै हुनुहुन्छ, यता हाम्रो आगो बाल्दै धुप लिनलाई। सो हाम्रो चाहिँ यहाँ कौडे प्रावि यहाँ गाउँको स्कुल चाहिँ सानो छ साथीहरू। सो यहाँ गाउँको स्कुल पनि छ यतापट्टि। सो त्यहाँ चाहिँ यस्तै गाउनुहुन्छ। सो हाम्रो चाहिँ यहाँ पुजारी भाइहरू हुनुहुन्छ। सो यो हामीले चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ, यो पूजा गर्नलाई हाम्रो यो गर्नुपर्ने हुन्छ। दसैँको पूजा यस्तो बेलहरू राखेको हुन्छ। हाम्रो यहाँ पिपलको बोटहरू राखेको, ए पिपलको पातहरू राखेको हुन्छ। सो हाम्रो चाहिँ फुलपाती भन्नाले त्यहाँ जो देख्न सक्नुहुन्छ फुलपाती हाम्रो दुईजना पुजारीहरूको पुजारी भाइहरू बिचरा सानो सानै छन्। सो यहाँ लिएर जानुपर्ने हुन्छ यो फुलपातीहरू माथि मन्दिरमा। यहाँ काँक्रो काट्नलाई अब रेडी पार्न लागिरहेछन् दुईजना भाइहरू। लास्ट जाडो हुन्छ बिचरा, कस्तो गरिरहेछन्। हामी पनि गरेर नि भ्याएको मान्छेहरू हो हामी पनि। सो हाम्रो केटाहरू चाहिँ अब सो हाम्रो चाहिँ यता रेडी पार्दैछन् भाइहरूले। सो यहाँ पुजारी भाइहरू हुनुहुन्छ। सो यता चाहिँ हाम्रो यो गाउनु पर्ने हुन्छ, परम्परादेखि नै यो गाउनु पर्ने भएकोले यो चाहिँ गाउनु पर्ने हुन्छ साथीहरू। सो यो मन्दिरमा, दुर्गा मन्दिरमा यो गाउनु पर्ने हुन्छ। सो गाउँदै हुनुहुन्छ यहाँ हाम्रो गाउँका बाजे बुढापाकाहरू चाहिँ हाम्रो यहाँ दाईहरू नि हुनुहुन्छ सबै यहाँ दाईहरू अङ्कल अन्टीहरू सब।
Orang dani in nang go kele kuta go ke orang tetala na.
ले
Oh.
त्यो भाइले चाहिँ बनाउँदैछ। सो ध्वजाहरू बनाउनु पर्ने हुन्छ, त्यहाँ राख्नुहुँदैछ साथीहरू।
जोनैला
पटक कठै जोड दियो न, पटक कठै जोड दियो, स्याट स्याट डोन हिँड्दा खातले आले बेसरी लैदिसके मिडुम होला जस जात न।
डाङ्गा टेका हेर्नु होटो टेना उराङ लियो डाङ्गा कठै जो इलाकिन खोप खोप
मर्यो बत्ती यार।
कैलाङ जोर।
त्यो काँक्रालाई चाहिँ अब हामीले यहाँ नुहाइदिनु पर्ने हुन्छ। नुहाउँदैछ। सो हाम्रो चाहिँ यता पुज्नलाई यता चाहिँ कन्टिन्यू भइरहेछ साथीहरू। यता चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ, किनकि यता अब पूजा यो गाउनै पर्ने हुन्छ साथीहरू। सो हामीले चाहिँ त्यो छोपेर राखेको चाहिँ त्यो बत्ती चाहिँ त्यो मर्न दिनुहुन्न साथीहरू, किनकि त्यो बाल्नै पर्ने हुन्छ। त्यो चाहिँ मर्न नदिकन लिएर जानुपर्ने हुन्छ हामीले मन्दिरमा। मन्दिरसम्म चाहिँ हामीले त्यो लिएरै जानुपर्ने हुन्छ साथीहरू। सो हाम्रो उसले चाहिँ काट्नुपर्ने हुन्छ, त्यो चाहिँ काट्नुपर्ने हुन्छ। काँक्रो काट्दैछ। ल ल खोरक्ने ए पल्टाउ पल्टाउ। अबिर खोइ, अबिरै ल्याइन हौ। ठिक छ, यो पल्टाइदियो। खोरोको हो त, खै खोरोके हो त। सो त्यही हो साथीहरू, अब हामीले चाहिँ त्यो चाहिँ सब उठाएर मन्दिरसम्म चाहिँ लिएर जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, भाइहरूले अब अबिर चाहिँ नल्याएको रहेछ। सो अबिर पनि लगाइदिनु पर्थ्यो। सो अबिर चाहिँ नल्याएको कारणले अब त्यो त्यस्तो मान्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो भाइहरूको यो फुलपातीहरू छन्। यो आज खोजेर ल्याएको फुलपातीहरू हो। यो चाहिँ पर्सि भोलि पूजा हुन्छ, पर्सि चाहिँ फाल्न जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, अब हाम्रो भाइहरूले सब उठाउनेछन्। त्यसपछि हामी चाहिँ घरतिर भन्दा नि हामी चाहिँ मन्दिरसम्म चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। ले चाहिँ अब बोकेर हिँड्न लाग्छन्। सो अब चाहिँ हामी चाहिँ यहाँ उहाँहरू चाहिँ गाउँदै यहाँ सब को हुनुहुन्छ हाम्रो अङ्कल सबहरू, उहाँहरू चाहिँ गाउँदै यो लिएर जानुपर्ने हुन्छ। उहाँहरू अगाडि अगाडि जानुहुन्छ। सो हामी चाहिँ पछि पछि जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, अब हाम्रो भाइहरू चाहिँ अब हिँड्न लाग्छन्। सो त्यहाँ एउटा टपरी छ, त्यो टपरीमा चाहिँ हाम्रो पाइलामाना भन्ने छ, पाइलीमाने। त्यो पाइलीमानीमा त्यो एउटा बत्ती बालेको हुन्छ, त्यो बत्ती चाहिँ हामीले निम्न दिनुहुन्न। सो त्यही भएर त्यो चाहिँ लिएर हिँडिरहेछ ऊ भाइ चाहिँ हिँड्दैछ साथीहरू। हाम्रो भाइहरू चाहिँ अब फुलपाती लिएर मन्दिरसम्म जानुपर्ने हुन्छ। त्यो चाहिँ फेरि पनि त्यही मन्दिरमा उठाएर लानुपर्ने हुन्छ। अघि बोकेर आएको थिएन, एउटा भाइ मात्र आएको थियो, त्यसै आएको थियो, एउटा बत्ती लिएर आइरहेको थियो। सो यो चाहिँ लिएको थिएन, यतै राखेको थियो। सो भाइहरू चाहिँ हिँड्दैछ, भाइहरू आउँदैछ। पुरै राति भइसक्यो, केही त्यति राम्रोसँग देखाएको छैन साथीहरू। सो भाइहरू चाहिँ मन्दिरसम्म जानुपर्ने हुन्छ यो राख्नलाई। सो हाम्रो गाउने टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ। सो अब हामी चाहिँ फेरि पनि मन्दिरतिर लाग्नेछौँ साथीहरू। सो सबै मन्दिरतिर जानुपर्ने हुन्छ।
सब हामी चाहिँ फाइनल्ली अब मन्दिरमा पसिसकेका छौँ। सबैजना आइसक्नुभयो भन्दा नि अझै आउँदै हुनुहुन्छ यता। सो हाम्रो भाइहरू चाहिँ यहाँ मन्दिरमा अब त्यो भित्र राख्नुपर्ने हुन्छ, भाइहरू चाहिँ जाँदैछ। त्यही हो हाम्रो दुर्गा मन्दिर साथीहरू। सो मैले चाहिँ भोलिको पूजाको पनि म सब देखाउनु तपाईँहरूलाई के कस्तो लाग्छ। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो केटाहरू चाहिँ, सो भाइहरू चाहिँ अब आज चाहिँ के भन्छ, सो आज चाहिँ काला राति भन्ने हुन्छ। सो त्यो चाहिँ हामीले रातभरि नसुतिकन जोगाउनु पर्ने हुन्छ साथीहरू। काला राति भन्ने अब सब तपाईँहरूको गाउँतिर सब त्यस्तै होला सायद, काला राति जोगाउनु पर्छ भन्ने त्यो सबैतिर होला। सो त्यो चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। हामीले पनि यहाँ काला राति भन्ने हुन्छ। अब हामी चाहिँ यो रातभरि नसुतिकन यहाँ जुन कि हाम्रो पुजारी भाइहरूलाई चाहिँ पर्खिएर बस्नुपर्ने हुन्छ। सो हामी चाहिँ यहाँ पुरै यहाँ छप्रै सानो यो हाम्रो छप्रा भनौँ, छप्री भनौँ, यो बनाएर राखेको छन् गाउँको मान्छेहरूले। हाम्रो गाउँको सामाजिक उसबाट बनाएको यो पनि। सो त्यही हो, हामी चाहिँ आज रातभरि नसुतिकन यो काला राति जोगाउनु पर्ने हुन्छ साथीहरू। अब काला राति के कस्तो हुन्छ म भिडियो गर्नेछु, तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ काला रातिमा। अब त्यस्तो यताउति त हुँदैन। सो हामी यहाँ बसेर चाहिँ भाइहरूलाई अलिकति साथ सपोर्ट हौसला होइन, यसो तिनीहरू अब रातभरि नसुत्नु पर्ने हुन्छ। सो नसुतिकन बस्नुपर्ने हुन्छ। सो त्यही भएर उनीहरूलाई चाहिँ हामीले जागरात, जसले जागरात बस्ने भन्छ काला राति जोगाउने भन्नेलाई, सो हामी चाहिँ जागरातै बस्नुपर्ने हुन्छ साथीहरू आज। सो त्यही हो, अब हाम्रो भाइहरूलाई चाहिँ यहाँ तिनीहरू चाहिँ भित्र बस्ने हुन्छ। सो हामी चाहिँ यहाँ बाहिर बसेर उनीहरूलाई चाहिँ पर्खेर बस्नुपर्ने हुन्छ साथीहरू। सो अब हाम्रो चाहिँ यो लास्ट, अब हाम्रो यहाँ हाम्रो यो मन त के भन्छ, अब यो दुर्गा माताको यो एउटा संस्कृत हुन्छ, यो बनाउनु गाउनु पर्ने। सो त्यही चाहिँ गाइरहेछ यहाँ हाम्रो। यो चाहिँ लास्ट अब सकाउनको लागि यहाँ गाउँदै हुनुहुन्छ। सो फाइनल्ली साथीहरू हामी चाहिँ अब घर पुरै सकेर हाम्रो त्यहाँ मन्दिरको पुरै त्यो भाइहरूलाई चाहिँ त्यहाँ राख्यो। सो हामी चाहिँ सकेर अब घरतिर आउँदैछौँ। सो अब खानासाना खाएर फेरि पनि हामी त्यहाँ काला राति जोगाउन जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, हाम्रो मामाश्रीहरू पनि अब घरतिर जाँदै हुनुहुन्छ। के छ मामाज्यू?
अहिले ठिकठाक छ है।
ल ल ल ल ल ठिक छ ल।
ल ल अहिले भेटौँ ल।
अरे सो त्यही हो साथीहरू, अब हामी चाहिँ अब घरतिर जाँदैछौँ हाम्रो यहाँ दिदीको घरतिर। अब हामीले चाहिँ खानासाना खाएर फेरि पनि त्यहाँ काला राति जोगाउनलाई हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, अब अर्को भ्लग चाहिँ भोलि भेटौँला साथीहरू। सो भोलिको भ्लगमा चाहिँ म यस्तो दामी तरिकाले गर्नेछु साथीहरू। सो के कस्तो हुन्छ, रमाइलो हुन्छ हुँदैन, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु नभुल्नु होला, कमेन्ट गरिदिनु होला, लाइक अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो साथीहरू, गुड नाइट, बाई बाई। अब खाना खानु लागेको हामीले चाहिँ, हाम्रो दाजु पनि आउनु भएको छ यता। सो ल बाई बाई, गुड नाइट साथीहरू। सो आजलाई चाहिँ भिडियो म यति नै गर्न चाहन्छु। सो भोलिको भ्लगमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, बाई बाई।